रामकुमारी राईको स्मृतिमा उहाँको सायद आज 22 दिन भयो हैन, 22 दिन पुगेको स्मृतिमा तपाईँ जहाँ भए पनि तपाईँको छोराछोरीले यहाँ, तपाईँको परिवारले यहाँ आज पुल निर्माणको लागि केही रकम लिएर आउनु आएको छ। यसमा तपाईँले आशीर्वाद दिनुहोला। सानो मेरो मन्तव्य यहीँ अन्त गर्छु। सेवारो, सेवारो हजुर, सेवारो।
कार्टुन जिउ पनि ल्याइदिनु भएको छ यहाँहरूले। यहाँहरूलाई त्यो पनि त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ हामी अलिक अगाडि जिउ किन्न गएछौँ, अलिकति ढिलो गरेको भए ठ्याक्कै जिउ आउने थियो है।
अहिले चाहिँ माथि पुलमा आइसकेको छौँ, माथि माथिल्लो स्टेप। अब अहिले चाहिँ यहाँ चढ्न सकिन्छ नि त, अस्ति त सकिन्थेन। ल।
अनुमान गर्दाखेरि पुल धेरै दह्रो भएको छ। तर पनि तलको जुन खुट्टा हामीले पहिलेकै पुरानो खुट्टा युज गरेका छौँ, त्यो खुट्टाहरू चाहिँ कतिको दह्रो छ भन्ने कुरा हो।
दर्शकवृन्द, अहिले चाहिँ हामी धरान 4, त्यसै गरी धरान 13 र 14 जोडिँदै गरेको पुल जहाँनिर निर्माण हुँदैछ, यहाँ हामी निर्माण स्थलमा आइसकेका छौँ र यहाँ सहयोग आएको छ र सहयोग कति आएको छ, कसले पठाएको छ, यसको विषयमा हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु र त्यसरी हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै हामी अगाडि बढ्यौँ।
सम्पूर्ण यहाँ उपस्थित हाम्रा मिडियाकर्मीज्यूहरू, तपाईँहरूलाई हामीले सम्मान गऱ्यौँ भने हाम्रो कार्य जे गरे तापनि तपाईँहरू छैन भने अधुरो रहन्छ। त्यसले गर्दाखेरि तपाईँहरूलाई हामी सम्मान गर्नुपर्छ, सेवारो भन्न चाहन्छु।
सेवा मामा, सेवा।
यसै क्रम, यसै यो हाम्रो 14 र 4 नम्बरको सिमानामा हामी छौँ। मासतिर हाम्रो के अरे धन्यवाद ट्याङ्कीको इन्ट्री ट्याङ्की छ। त्यसैको छेउमा चाहिँ हामीले एउटा फलामे पुल बनाउँदै थियौँ। यसै क्रममा आज यति खुसी लागेको छ कि यो ठाउँ, यो दिन आज बुद्ध जयन्ती पनि र हाम्रो साकेला लिम्बूहरूको, राईहरूको चाड पनि र यो चाडको समय लिएर आउनुहुने रामकुमारी राई, स्वर्गीय होइन, स्वर्गीय रामकुमारी राईको स्मृतिमा उहाँको सायद आज 22 दिन भयो होइन, 22 दिन पुगेको स्मृतिमा तपाईँ जहाँ भए पनि तपाईँको छोराछोरीले यहाँ, तपाईँको परिवारले यहाँ आज पुल निर्माणको लागि केही रकम लिएर आउनु आएको छ। यसमा तपाईँले आशीर्वाद दिनुहोला, मन नदुखाइदिनु होला। छोराछोरीहरू त के गर्नु, टुराटुरी हुन्, ती छोराछोरीलाई सम्झेर तपाईँले हेरिदिनु होला। तपाईँ हाम्रै वरिपरि घुमिरहेको हुनुहुन्छ, हेरिदिनु होला। तर वैकुण्ठमा बास बस्दाखेरि म एक्लै आएँ, मेरो कोही छैन भनिदिनु होला, नभए फेरि जमानतले अरूलाई पनि उठाउँछ। त्यस्तो नहोस् भन्दै उहाँ हाम्रो स्वर्गीय रामकुमारी राईको परिवारहरू, अलिकति नाम त मैले बोल्नै पर्छ, नाम के भन्नुभयो?
छोरी सीता राई।
छोरी सीता राई, नवीन राई, ठुलो छोरा बुहारी गुरुङ राई, ल सानो राई, उता हाम्रो भान्जी ऊ उहाँ सेवारो।
नवीन राई, बुहारी गुरुङ राई,
र तपाईँले देख्दै हुनुहुन्छ यसरी तपाईँको छोरा छोरी बुहारीले तपाईँको नाममा यसरी दान गर्दै हुनुहुन्छ। यो पुल भनेको यस्तो चिज हो कि यो केटाकेटीहरू मैले यो बगेको देखेर पहिले नै निर्माण भनेर कोसिस गरेको थियो, तर त्यति बेला यसको समय आएको रहेन रहेछ। आज यो समय आयो। यो समयमा तपाईँले पनि, तपाईँको परिवारले पनि यसरी निर्माणको लागि 1,01,000 गरिदिनु भएको छ। जोरदार तालीले स्वागत गरिदिनु होला। र हाम्रा केटाकेटीहरूलाई राम्रो तपाईँले दिदीले अथवा हाम्रो चेलीले आशीर्वाद दिनुहोला र सुम्निमा पारुहाङको कोखमा बसेर तपाईँले सबैलाई फलोस् फुलोस्, राम्रो होस्, नाता नातिनीहरू पनि राम्रो होस्। भोलि चाहिँ उहाँहरूको नाता नातिनीहरू जन्मिँदाखेरि अबे यो त बोजू जस्तो पो रहेछ, अबे यो त बाजे जस्तो पो रहेछ, खतरा निस्किने भयो भनेर तपाईँहरूको अंशले पनि त्यही छोराछोरीमा बास बसोस् भन्दै म यो सानो मेरो मन्तव्य यहीँ अन्त गर्छु। सेवारो सेवारो हजुर सेवारो सेवारो। र यो चाहिँ पैसा मैले समातेँ, तर म यो चाहिँ उहाँ कोषाध्यक्षलाई दिनेछु। हाम्रो कोषाध्यक्ष नभएर चाहिँ आज उहाँको के अरे
अध्यक्षज्यू, निर्माण समितिको
ल उहाँलाई दिएको छु।
अध्यक्षज्यू हुनुहुन्छ। धन्यवाद।
धन्यवाद। र यसै केही शब्द राखिदिनुहुन्छ कि?
होइन, उहाँ तपाईँहरूले एकदम राम्रो काम गरिराख्नु भएको छ है, त्यो भएर हिम्मत पनि हुन्छ कि दिन पनि भित्रबाटै होइन,
अलिकति मलाई
इमान्दारिता, परिश्रम त सबै कुरोहरू मिलिरहेछ होइन।
एकदम मेहनत गरिराख्नु भएको छ तपाईँहरूले। त्यो चाहिँ अब एकदम के भन्ने, अब उदाहरणीय छ होइन, त्यति नै हजुर।
कता कता।
उहाँहरू हजुर हजुर
दार्चुलाको लागि दिने भन्दै थियो होइन, फेरि यहाँ ठिक्क यहाँ आफ्नै ठाउँमा यस्तो भइरहेको रहेछ है।
हजुर, धन्यवाद।
अनि झन् यहाँ नजिकै गर्नु पर्यो, एउटै हो पुल निर्माण जहाँ गरे पनि होइन। अब यहाँ आफ्नै झन् वडाको साइड छेउमा भएपछि हजुर
ल धन्यवाद छ, thank you very much.
अब
दत्त मामालाई अत्यन्तै धेरै धन्यवाद। हाम्रो मामाले सबैलाई आशिष पनि दिइसक्नु भएको छ,
अध्यक्षज्यू अलिक ठुलो बोलौँ न हौ, अलिक हाम्रो आज माइक
सबैले आशिष पनि दिइसक्नु भएको छ। मैले त धेरै आशिष लिनु पर्दैन होला तपाईँलाई चाहिँ। अनि अब यहाँ
उहाँको वडा पनि पर्यो नि त।
मृत्यु हुने चाहिँ आमा रामकुमारी राईज्यूको मृत आत्माले चिर शान्ति पाओस् भन्ने पनि शुभ हामी कामना गर्छौँ।
आमा रामकुमारी हजुर
उहाँलाई संवेदना पनि व्यक्त गर्छौँ र उहाँको छोरा छोरी र बुहारी र छोराहरूलाई अत्यन्तै धेरै धन्यवाद छ। आफ्नो माता जन्म दिने आमाको चाहिँ अब एउटा स्मृतिमा तपाईँहरूले 1,10,000 रुपियाँ सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
1,01,000।
1,01,000 रुपियाँ सहयोग गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हामीले 10 रुपियाँ मागेको थियौँ, तपाईँहरूले त्यो 1,10,000 दिनुहुन्छ। अब त्यसो हुनाले त्यहाँ त्यसको लागि धन्यवाद छ। र हामीले गरिएको कामलाई सपोर्ट समर्थन गरिदिनु भएकोमा अत्यन्त तपाईँहरूले उपस्थिति भएर राम्रो छ भनिदिनु भयो भने हामी चाहिँ एकदम प्रोत्साहित हुन्छौँ। त्यसो हुनाले गर्दा अत्यन्तै धन्यवाद यहाँहरूलाई। अरू धेरै कुरा के गर्नु, तपाईँहरू यहाँसम्म आइदिनु भयो, यहाँसम्म तपाईँहरू आएर हाम्रो काम हेरिदिनु भयो, हामीलाई प्रशंसा गरिदिनु भयो, हौसला दिनुभयो। अनि 3 कार्टन बिउको पनि ल्याइदिनु भएको छ यहाँहरूले, यहाँहरूलाई त्यो पनि त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ हामी अलिक अगाडि बिउ किन्न गएछौँ, अलिकति ढिलो गरेको भए ठ्याक्कै बिउ आउने थियो हामीलाई।
भोलि पनि खान्छ
हजुर, भोलि खाने आजलाई चाहिँ। अनि ठ्याक्कै तपाईँहरू यहाँ आइपुग्नु, हाम्रो पनि बिउ यहाँ आइपुग्यो कि अलिकति ढिलो भयो। हजुर, ल हजुर, धन्यवाद, thank you very much.
ठिक छ, भोलि
हस् है, यहाँहरूलाई पनि धन्यवाद
एकदमै
हस्,
आइदिनु यहाँहरूलाई।
यहाँलाई आइदिएकोलाई अत्यन्त धन्यवाद। तपाईँहरू नहुँदा चाहिँ दत्त मामाले भने जस्तो हामी अधुरो र अपुरो नै हो, किनभने हामीले गरेको बोलेको हाम्रो कामहरू सबै तपाईँहरूले।
अधुरो अपुरो हामीसम्म माध्यम
त्यही देखेर त हामी पनि आइन्छ होइन, मिडिया उहाँहरूको हेरेर त
ल धन्यवाद।
धन्यवाद हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। सो दर्शकवृन्द, अहिले भने चाहिँ सहयोग पनि हस्तान्तरण कार्यक्रम भइसकेको छ भनेदेखि उहाँले आफ्नो भनाइ राखिसक्नु भएको छ सहयोगीदाताले। र त्यसै गरी यहाँ निर्माण समितिका हाम्रो विशेष गरी चाहिँ अध्यक्ष धनबहादुर राईज्यूले र विशेष गरी यो धरान 4 र धरान 13 14 जोडिँदै गरेको यो फलामे पुलको काम धमाधमी भइरहेको छ भने चाहिँ अहिले चाहिँ यो माथि के भन्छ पात राख्ने काम हुँदै रहेछ। सो नानी बाबुहरू यहाँ खेलिरहेछ र विशेष गरी चाहिँ आज चाहिँ यो सहयोग चाहिँ दार्चुलाको लागि खासमा चाहिँ तयारी भएको थिएछ भनेदेखि दार्चुलामा चाहिँ अब सहयोग बन्द भइसकेको हुनाले गर्दा त्यहाँ चाहिँ भरिपूर्ण भइसकेको हुनाले गर्दाखेरि त्यताको सहयोग चाहिँ यता आएको छ। यसरी धेरै आइसकेको छ र विशेष गरी यहाँ पनि आवश्यक थियो होइन सहयोगको लागि। र पुल जहीँ बने पनि अब होइन पुलै हो, त्यो भएको हुनाले गर्दाखेरि जहीँ सहयोग गरे पनि तपाईँहरूले गर्न सक्नुहुनेछ भन्दै हामी अहिले चाहिँ यो सेउती खोला, त्यसरी यता भालु खोला पर्छ, यहाँ छौँ र यसरी चाहिँ काम भइसकेको छ धमाधमी। दर्शकवृन्द, यस्तो छ, म यहाँबाट पनि देखाउँछु। यस्तो छ यहाँ चाहिँ। ल यहाँ चाहिँ यो जाली ग्याबिङ लाउनु भएको रहेछ। जाली ग्याबिङले चाहिँ यसरी चाहिँ पुरै टक्कसँगले माथिसम्म लाउनु भएको रहेछ र यहाँ पनि ग्याबिङ लाउनुको लागि तयारी हुँदै रहेछ मास्तिर पनि र माथि डोजरले खन्ने काम भइरहेको छ भनेदेखि यसरी काम भइरहेको छ। हामी थोरै यता तपाईँलाई देखाउँदै हामी फेरि जोडिन्छौँ। दर्शकवृन्द, अहिले चाहिँ म यो माथि जहाँनिर त्यो के भन्छ टिनको पात कि के भन्छ हौ भन्नु पनि आउँदैन, त्यसको बाजे लाउँदैछ, त्यहीँ जाँदैछु। कस्तो रहेछ हेरौँ, माथिबाट कस्तो देखिँदो रहेछ। अब ल यहाँ चाहिँ माथि यसरी चाहिँ काम हुँदैछ। अहिले हामी सेउती खोलामा छौँ, जहाँनिर चाहिँ यो पुल निर्माण हुँदैछ। यो टिनको पातहरू लाउनु हुँदैछ। यति मोटो रहेछ, म मात्र खतरा काम यसरी धमाधमी हुँदैछ। यो चाहिँ बक्कै यता लड्छ कि भन्ने मलाई चाहिँ लागिरहेको छ। यहाँ पनि एक स्टेप चाहिँ ग्याबिङ लगाइयो भने चाहिँ पक्कै पनि लड्दैन होला। अब हामी माथि जाँदैछौँ। यहाँ चाहिँ ल अहिले चाहिँ अब पानी परेको छैन, त्यो भएको हुनाले एकदमै गजब भएको छ। ल यहाँबाट पनि हामी माथि निस्किन सक्छौँ है, खोलै खोला जानु पर्दैन। पछि चाहिँ हामी स्याक्कै पुलबाट स्याक्कै निस्किने, यहाँबाट चाहिँ माथि हामी पेट्रोल पम्प छेउमा निस्किन सक्छौँ है, 13को पेट्रोल पम्प छेउमा यो बाटोबाट। तपाईँहरू 13को पेट्रोल पम्पबाट धरान 4को यो पुलमा पनि आउन सक्नुहुनेछ। अनि यो धरान 4को पुल चाहिँ नाम चाहिँ के भन्छ, दार्चुलाको पुल भनेर राख्ने पनि जानकारी दिनुभएको छ। हामी माथि गयौँ। ल फाइनली हामी यसरी जाँदैछौँ। यहाँ चाहिँ टक्क यहीँबाट पुरेर चाहिँ यस्तो बनाउने रहेछ, दामी रहेछ। अब यहाँ पनि यो जाली ग्याबिङ लाउनुहुन्छ होला। अनि यता पनि त्यो लगाएपछि चाहिँ जे होस् दह्रै हुने रहेछ, खुसी लाग्यो टक्कै। अनि झन् यहाँ अझै ढलाइ गर्नु पाएँ, ओ my God दीर्घ। ल हामी फाइनली अहिले चाहिँ माथि पुलमा आइसकेको छौँ, माथि माथिल्लो स्टेप। अब अहिले चाहिँ यहाँ चढ्न सकिन्छ नि त, अस्ति त सकिन्थेन। ल धमाधमी खाजा खाने कार्यक्रम हुँदो रहेछ यो गाउँमा चाहिँ। ल है ल, के आजबाट लाउनु सुरु गर्नुभएको हजुरहरूले? ए अब यस्तो रहेछ। ल नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते। हजुर
लिउँ न, हेर्नु जस डरै रहेछ।
अलिकति आउनु सक्नु
न के अरे ऊ नहुँदो रहेछ है,
केही हुँदैन, टेन्सन नगर्नु।
त्यही त पर्खिन्छ कि भने
जस्तो अहिले यो जुन पुल बनिरहेको छ फलामे पुल, आज यो पुलमा चाहिँ पाताहरू यसरी बिछाउने कामहरू गरिरहनु भएको छ र खास यो कुन एमएमको कतिको मजबुत छ, यसले भोलिको दिनमा एम्बुलेन्सहरू एउटा सानो मारुति भ्यानहरू चाहिँ आवत जावत गर्नको लागि यसले कतिको यसले लोड थाम्न सक्छ भन्ने विषयमा उहाँहरूसँग जानकारी लिन्छु।
पातो।
सर नमस्कार। नमस्ते सर। यो कति खास यो फलामे पुल बनिरहेको छ, यो पाता चाहिँ कति एमएमको के छ, यसको अलिकति जानकारी गराइदिनु न।
ए
हाम्रो यो पुल 49 मिटर छ जम्मा होइन, र यसको चौडाइ चाहिँ हाम्रो 8.5 फिट छ। यसको साइज हेरे नै पाता पनि अर्डर गरिएको छ। 8.5 फिटको चक्र प्लेट हामीले आजबाट चाहिँ फिटिङ गर्दैछौँ। अनि भर्खर
हजुर हजुर
बिहानबाट हामीले फिटिङ गर्दैछौँ र यो धेरै दह्रो छ। र दह्रो भनिरहँदाखेरि फेरि अब हाम्रो च्यानलमा साथीहरूले फेरि कमेन्ट गरिहाल्नुहुन्छ, त्यो पाउनुपर्छ, उहाँले पाउनुहुन्छ। तर पनि तपाईँको कसैले पनि गर्न सकिँदैन, ठेक्का लिन सकिँदैन। तर हदसम्म यो धेरै दह्रो छ। हामीले दुई तिनवटा पुल यो आउँदाको हेर्दाखेरि अनुमान गर्दाखेरि पुल धेरै दह्रो भएको छ। तर पनि तलको जुन खुट्टा हामीले पहिलेकै पुरानो खुट्टा युज गरेका छौँ, त्यो खुट्टाहरू चाहिँ कतिको दह्रो छ भन्ने कुरा हो। तर त्योभन्दा माथिको चाहिँ जुन अहिले बन्दै गरेको जुन बिमदेखि माथिको, ब्रेसिङदेखि माथिको र यो चक्र प्लेट बिछाउने काममा चाहिँ एकदमै दह्रो भएको छ।
भोलि पर्सि यो कतिको लच्किने सम्भावना छ गाडी गुड्दै गर्दाखेरि?
तर यो सम्बन्धमा त तपाईँको अघि मैले भने तलको जुन ब्रेसिङ र खुट्टा र तल दबेन भने लच्किँदैन, दब्दैन, चान्सै छैन।
यो पाता दब्दैन।
यो चाहिँ 6 mm 6 mm चक्र प्लेट हो यो चक्र प्लेट।
यो खास कति एमएमको यो? 6 एमएमको। यसलाई चक्र प्लेट भन्छ।
चक्र प्लेट।
यो कति, यसलाई कति कति पिस लाग्ने छ, के छ यसको?
हामीले यो 40 पिस ल्याएको छौँ,
हजुर,
8.5 बाई 4को 40 पिस ल्याएको छौँ। ठ्याक्क ठ्याक्क हुन्छ होला साइज।
यो लगभग तपाईँहरूले यो पाताको साइज नापेरै मगाउनु भएको होला
नापेर हामीले फ्याक्ट्रीमा अर्डर गरेको,
हो? यो डाइरेक्ट यो फ्याक्ट्रीबाट हो?
डाइरेक्ट फ्याक्ट्रीबाट। किनकि यहाँको होलसेलर र डिलरकोमा चाहिँ यिनीहरूको स्ट्यान्डर्ड साइज चाहिँ 4 बाई 8को मात्रै हुँदो रहेछ। तर हामीले चाहिँ अलिकति अनसाइजको हामीले चाहिने होइन, 8.5को चाहिने हुनाले हामीले डाइरेक्ट फ्याक्ट्रीबाटै अर्डर गरेर तिन दिन अगाडि यहाँ खोलामा चाहिँ डेलिभरी भएको। तर आजदेखि मात्रै हामी प्लेट बिछाउने काम छौँ।
ए काम
यो के छ यो भोलि पर्सि, यो आजभोलि तत्कालै यसको रेलिङ लाग्छ या पछि लाग्छ?
सुरु गरेँ। बिहान आज बिहान मात्रै दत्त मामा आउनुभएको थियो यहाँ।
हो
यो हामी प्लेट बिछाउनेको हामी 15 दिनमा सक्छौँ। त्यसपछि तत्काल चाहिँ हाम्रो दत्त मामाले प्रोसेस गर्दै हुन्छ रेलिङको लागि पनि। 4 फिटको हाइट बनाउनुपर्छ भनेर एउटा उहाँले डिजाइन खाका पनि तयार पार्नु भएको रहेछ।
हो,
त्यो डिजाइन पनि मैले हेरेँ। अनि जो दत्त मामाले एकदमै प्रयास गरिराख्नु भएको छ धनीकाँडसहितको एकदम 4 फिटको रेलिङ चाहिँ परैसम्म रहन्छ।
धनुकाँड सहितको
अनि त्यो पछाडि त धनुकाँड अनि तपाईँको वाबु के के तपाईँको त्रिशुल सिलामसाङमा थुप्रै रहेछ, थुप्रै धर्म थुप्रै जातिलाई समेट्ने गरी थुप्रै चिजहरू राख्ने भन्नुभएको छ दत्त मामाले।
सिलामसाकमा यो भनेपछि अब तत्कालै यो हुनेवाला छ।
तत्कालै तत्कालै एकदमै यो तपाईँको बर्खाभन्दा अगाडि नै यो कामहरू मामाले बिहानै भन्नुभएको छ, यो बर्खाभन्दा अगाडि नै सम्पन्न गर्नुपर्छ भन्नुभएको छ।
हस्, धन्यवाद।
हजुर।
नमस्कार, तपाईँको शुभ नाम भनिदिनु न।
नमस्कार, मेरो कृष्ण राई।
कृष्ण राई, तपाईँ 4 नम्बर वासी हुनुहुन्छ।
हजुर, 4 नम्बर।
यो पुल बन्नु कतिको उचित थियो, कतिको आवश्यक थियो, के छ?
बन्नु त यो धेरै उचित हो नि, किनभने यो आवश्यकता हो नि त सबैको।
हो
किनभने यहाँको हामी जनतालाई चाहिँ आवत जावत गर्नु नै एकदम अवरोध भइरहेको थियो। 6 महिना चाहिँ गाडी चल्ने, 6 महिना बन्द हुने त्यस्तो अवस्था थियो।
हो,
त्यस्तो अवस्थामा यो पुल बनिरहेछ, जो धेरै खुसी छौँ।
तपाईँलाई रोड पनि नचाहिएको, रोडको विकास पनि नचाहिएको, रोड पिच पनि नचाहिएको, सिर्फ तपाईँहरूको माग र आवश्यकता भनेको पुल हो।
हजुर, अब पुल बनेपछि बाटो त चाहिहाल्यो होइन, त्यो त आवश्यकता।
हो, अब पुल पछाडि आउला नि त बाटो त।
हजुर, होइन, पिच चाहिँ चाहिएको होइन अहिले तत्काललाई हामीलाई होइन, तर आवत जावत गर्ने बाटो चाहिँ चाहिएको।
हो, यो अहिले तपाईँहरूले आज अहिले यो त सहयोग मार्फत बनिरहेछ। तपाईँहरूले स्थानीयले धेरै दुःख शास्ति भोग्नु भएको छ, यो खोलाले धेरै तपाईँलाई क्षति पुर्याएको छ। स्थानीय सरकारलाई कतिको पहल गर्नुभयो यो पुलको विषयमा पहिला?
स्थानीय सरकारलाई त धेरै पहल गरेको नि हामीले, तर हाम्रो चाहिँ आवाजको चाहिँ सुनवाई भएन। एकचोटि चाहिँ जुन बन्न आँटिरहेको थियो, जुन बन्दा बन्दै आधी नै कामहरू रोकियो, त्यहाँबाट पनि फेरि हामीले स्थानीय सरकारलाई चाहिँ हारगुहार गरेकै हो, तर उहाँ चाहिँ हाम्रो आवाज सुनवाई भएन। अनि पुल अलपत्र अवस्थामै थियो र अस्ति जुन यो चुनाव पछाडि चाहिँ अब श्रमदानबाट गर्ने भनेर भन्नुभएको थियो र त्यहाँबाट चाहिँ कन्टिन्यू काम
भनेपछि स्थानीय सरकारले गर्न नसके पनि श्रमदान र दाताले दिनुभएको सहयोगबाट त्यो पुल अब सम्पन्न हुँदैछ।
हजुर,
यसमा कतिको खुसी, गर्व कतिको महसुस गर्नुहुन्छ?
यसमा त धेरै खुसी छु म मात्र नभएर सबैजना 4 नम्बरवासी नै धेरै खुसी हुनुहुन्छ। अब लगभग लगभग अब पुलको 2% जति कामहरू कम्प्लिट नै भइसक्यो लगभग लगभग। अब केही दिनमा चाहिँ सुचारू हुन्छ यो पुल चाहिँ। र 4 नम्बरवासीहरू चाहिँ एकदम खुसी छन्।
यो अहिले श्रमदानबाट धेरैवटा संरचनाहरू बने, ड्रेन, बाटोको कामहरू भयो, तर श्रमदानबाटै दाताले दिएको सहयोगबाट फलामे पुल यो पहिलोचोटि हो।
हजुर हजुर, पहिलो
भनेपछि श्रमदान र दाताले दिनुभएको पैसा र श्रमदानबाट सानोतिनो 2-3 करोडको या 1 लाख, 1.5 लाख, 1.5 करोडसम्मको कामहरू चाहिँ विकास गर्न सकिँदो रहेछ।
हजुर हजुर हजुर।
यो इक्जाम्पल हो।
अब यही उदाहरणको लागि नै यहीँ अब काम भइरहेछ होइन, उता पश्चिम दार्चुलामा पनि हुँदैछ अरे, हुँदैछ।
हो,
हामी भिडियोमा चाहिँ देखाएको छौँ, तर प्रत्यक्ष चाहिँ देखाएको छैनौँ होइन, त्यहाँ पनि भइरहेछ। अब यो पनि अब लगभग लगभग सँगसँगै कम्प्लिट हुन्छ होला जहाँसम्म।
यसलाई पनि त सेकेन्ड दार्चुला भन्छ नि त।
हजुर, अब यो कस्तो छ भने अवस्था, अब धरान उपमहानगरपालिका भएर पनि अब एकदम विकट क्या, तपाईँको धरान उपमहानगरपालिका भन्नु नै लाजमर्दो खालको अवस्था छ यहाँ चाहिँ।
हो,
अब उयोले चाहिँ अब उपमहानगरपालिकामा जोड दिएको छ, तर पाउनुपर्ने उपमहानगरपालिकाले जुन दिनुपर्ने सेवा सुविधा चाहिँ केही छैन क्या।
केही छैन।
कर मात्र बढाएको छ होइन, तर सेवा सुविधा चाहिँ केही छैन।
भनेपछि यो भूगोलको हिसाबले बजेटिङ हुन्थ्यो भने समेटिन्थ्यो होला, तर यो जनसङ्ख्याको हिसाबले बजेट हुँदा छुट्टिँदाखेरि चाहिँ यसलाई समेट्न गाह्रो छ।
हजुर हजुर, त्यही होला सायद।
अहिले यसरी तपाईँहरूको यो धेरै वर्षको लथालिङ्ग रहेको यो पुल अहिले सम्पन्न हुने अन्तिम अन्तिम चरणमा छ।
हजुर
यो जुन दाताले दिएर यो सम्पन्न हुँदैछ, अन्तिममा सम्पूर्ण सहयोगी मन श्रमदाता दाताहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, जति पनि यहाँ श्रममा जोडिनु भएको छ होइन, जतिजनाले अब यहाँ सहयोग गर्नुभएको छ होइन, उहाँहरूलाई चाहिँ एकदम मेरो तर्फबाट र 4 नम्बरवासीको तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
हस्, धन्यवाद।
हुन्छ, हस्।
भाइको नाम भनिदिनुहोस् न।
मेरो कृष्ण राई।
कृष्ण राई, हस् धन्यवाद।
अघि भन्नुभयो अघि यस
अहिले चाहिँ यहाँको बासिन्दा र स्थानीय हाम्रो भाइले पनि जानकारी दिनुभएको छ, विशेष आवश्यक थियो यहाँ पुलको भनेर चाहिँ जानकारी दिनुभएको छ भनेदेखि यहाँ चाहिँ धमाधमी काम भइरहेको छ।
ओ विज्ञान दाई,
यता हाम्रो सरले काम गरिरहनु भएको छ र यो चाहिँ सेकेन्ड दार्चुलाको पुल भन्दै
अनि म त्यहाँ भिडियो खिचिरहेको छु, कस्तो फोन उठाउनु हौ?
हामीले चढाएकै सहयोग गरेन
जानकारी दिनुभएको छ।
खिचेको खाने
अहिले चाहिँ हामी यहाँ छौँ है दर्शकवृन्द। ल सेकेन्ड दार्चुलाको पुलमा हामी अहिले उभिरहेका छौँ।
ए केले चढाउनु
ल
डोरी बाँधेर
मान्छेको सम्भवै छैन।
उयो यस्तो त टेम्पुले।
सो दर्शकवृन्द, अहिले हामीले जानकारी लिए अनुसार चाहिँ पक्कै पनि तपाईँहरूले पनि जानकारी पाइसक्नुभयो होला। सो सबैजनालाई धेरै धेरै धन्यवाद। उमा अनलाइन टिभीलाई हेरिदिनु भयो, साथ दिनुभयो। फेरि पनि यस्तो यस्तो नयाँ नयाँ भिडियो लिएर तपाईँहरूको माझमा आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।